फेसबुक लाइभमा चाहिँ मैले तपाईंहरूलाई चाहिँ म आफैले लेखेको गीतहरू म लिएर आएको छु आज। र यो गीत चाहिँ म आफैले लेखेको हो, म कुनै प्रोफेसनल म राइटर होइन। र आजको विशेष गरेर मैले यो गीतहरू चाहिँ भगवान बुद्धलाई जुन उहाँले विद्या सिकाउनु भएको थियो र त्यो विद्याको लाभ मैले पाइसकेपछि र मलाई चाहिँ अब यो मैले कुनै चाहिँ होइन त्यो सोचेर त्यस्तो लेखेको होइन कि मलाई यो गीतहरू चाहिँ मैले कुनै आफसे आफै मलाई चाहिँ आएको गीत हो यो। र यो गीत चाहिँ म धेरै जस्तो होइन ध्यान सम्बन्धी नै गीतहरू छ र बुद्धको गुण होइन, उहाँको गुण, धर्मको गुण, उहाँले जुन सिकाउनु भएको धर्मको गुण र त्यस्तै गरी सङ्घको गुणको गीत भएको आउँछ पहिला तिन चारवटा जति। र पहिलो गीत चाहिँ मैले जुन गाउन लागेको छु त्यो बुद्ध, धर्म र सङ्घको गुण हामीले स्मरण गरौँ भन्ने छ। बुद्ध भनेको सिद्धार्थ गौतम होइन, होइन, उहाँ जब उहाँले बुद्धत्व लाभ गर्नुभयो त्यसपछि मात्र उहाँ सम्यक सम्बुद्ध हुनुभयो। त्यसैले यो गीत मैले सम्मा सम्बुद्ध सिद्धार्थ गौतमलाई चाहिँ म समर्पित गर्न चाहन्छु। र यो पहिलो प्याराग्राफमा चाहिँ बुद्ध, धर्म र सङ्घको गुण स्मरण गरौँ भन्ने छ। त्यसपछि चाहिँ आफ्नो जीवनलाई सुख र शान्ति कसरी बनाउन सकिन्छ भन्ने कुरा छ। र त्यसपछि पारमिता धर्म कसरी पुरा गर्ने त भन्ने कुरा छ। पारमिता भन्दाखेरि यो जुन भवसागर छ, यो दुःखको जुन सागर छ, यो दुःखको सागरबाट हामी जुन पार लगाउनको लागि जुन कुरा हामीलाई आवश्यक छ, त्यसलाई चाहिँ पारमिता भनेर भनिन्छ। अब यो गीत चाहिँ म सुरु गर्छु, सुनिदिनु होला। बुद्धको, सरी। बुद्धको गुण स्मरण गरौँ हामी, धर्मको गुण स्मरण गरौँ हामी, सङ्घको गुण स्मरण गरौँ हामी, त्रिरत्नको गुण स्मरण गरौँ हामी, त्रिरत्नको गुण स्मरण गरौँ हामी, बुद्धको गुण स्मरण गरौँ हामी।
गरौँ हामी, शील पालन गरेको। स्मरण गरौँ हामी, ध्यान भावना अभ्यास गरेको। स्मरण गरौँ हामी आफ्नो जीवनलाई सुख शान्त बनाऊ, आफ्नो जीवनलाई सुख शान्त बनाऊ। बुद्धको गुण स्मरण गरौँ हामी। प्रीति सुखको अनुभूति स्मरण गरौँ हामी, ध्यानमा समाहित चित्तको स्मरण गरौँ हामी, प्रज्ञामा प्रतिष्ठित चित्तको स्मरण गरौँ हामी, आफ्नो पारमिता धर्म आफूभित्र पुरा गरौँ, आफ्नो पारमिता धर्म आफूभित्र पुरा गरौँ। बुद्धको गुण स्मरण गरौँ हामी, धर्मको गुण स्मरण गरौँ हामी, सङ्घको गुण स्मरण गरौँ हामी, त्रिरत्नको गुण स्मरण गरौँ हामी, त्रिरत्नको गुण स्मरण गरौँ हामी, बुद्धको गुण स्मरण गरौँ हामी। ओके, यो मेरो पहिलो गीत भयो। यो सम्मा सम्बुद्ध सिद्धार्थ गौतम बुद्धप्रति समर्पित यो गीत हो। र त्यसपछि अब म अर्को गीत छ, बुद्ध धर्म र सङ्घको शरणमा हामी जानुपर्छ भन्ने गीत हो। र त्यसपछि दोस्रो भागमा हामीले मुक्त अवस्थाको अनुभव, हामीले के के कुरा हामीले अभ्यास गर्यो भने चाहिँ हामीले मुक्तिको हामीलाई अनुभव हुन्छ भन्ने कुरा छ। र त्यो मुक्ति मार्गमा लाग्नको लागि हामीले के के को अभ्यास गर्नुपर्छ भन्ने कुरा तेस्रो प्याराग्राफमा छ।
बुद्धको, सरी, बुद्धको शरणमा जानु छ मलाई, बुद्धको शरणमा जानु छ मलाई, धर्मको शरणमा जानु छ मलाई, सङ्घको शरणमा जानु छ मलाई, त्रिरत्नको शरणमा जानु छ मलाई, बुद्धको शरणमा जानु छ मलाई। शीलको अभ्यास गर्नु छ मलाई, समाधिको अभ्यास गर्नु छ मलाई, प्रज्ञाको अभ्यास गर्नु छ मलाई, सबको अभ्यास गरेर पाउनु छ निर्वाणलाई, सबको अभ्यास गरेर पाउनु छ निर्वाणलाई, बुद्धको शरणमा जानु छ मलाई। सम्प्रदानको अभ्यास गर्नु छ मलाई, सतिपट्ठानको अभ्यास गर्नु छ मलाई, आर्य सत्यको अनुभूति गर्नु छ मलाई, सबको अभ्यास गरेर मुक्ति मार्गमा हिँड्नु छ, सबको अभ्यास गरेर मुक्ति मार्गमा हिँड्नु छ, बुद्धको शरणमा जानु छ मलाई, धर्मको शरणमा जानु छ मलाई, सङ्घको शरणमा जानु छ मलाई, त्रिरत्नको शरणमा जानु छ मलाई, त्रिरत्नको शरणमा जानु छ मलाई, बुद्धको शरणमा जानु छ मलाई। अब अर्को तेस्रो गीत पनि, यो चाहिँ भगवान बुद्धले जुन एउटा हामीलाई दृष्टि हामीलाई प्रदान गर्नुभएको छ, त्यो दृष्टिले गर्दाखेरि हैन, यो संसारलाई हामीले चाहिँ बदल्न सक्छौँ भन्ने चाहिँ मेसेज हो यसमा चाहिँ। बुद्ध रूपी आँखाले हेर्नु छ संसारलाई, प्रज्ञा रूपी आँखाले हेर्नु छ संसारलाई, करुणा रूपी आँखाले हेर्नु छ संसारलाई। यो दृष्टिले हेरेर संसारलाई बदल्नु छ, यो दृष्टिले हेरेर संसारलाई बदल्नु छ। बुद्ध रूपी आँखाले हेर्नु छ संसारलाई। राग रूपी आँखा फेर्नु छ मलाई, द्वेष रूपी आँखा फेर्नु छ मलाई, मोह रूपी आँखा फेर्नु छ मलाई। बुद्ध रूपी दृष्टिले संसारलाई बदल्नु छ, बुद्ध रूपी दृष्टिले संसारलाई बदल्नु छ, बुद्ध रूपी आँखाले संसारलाई। दुखीप्रति करुणा जगाउनु छ मलाई, सुखीप्रति मोह जगाउनु छ मलाई, प्राणीप्रति मैत्री जगाउनु छ मलाई। बुद्ध रूपी दृष्टिले संसारलाई बदल्नु छ, बुद्ध रूपी दृष्टिले संसारलाई बदल्नु छ, बुद्ध रूपी आँखाले हेर्नु छ संसारलाई, प्रज्ञा रूपी आँखाले हेर्नु छ संसारलाई, करुणा रूपी आँखाले हेर्नु छ संसारलाई। यो दृष्टिले हेरेर संसारलाई बदल्नु छ। यो दृष्टिले हेरेर संसारलाई बदल्नु छ। बुद्ध रूपी आँखाले हेर्नु छ संसारलाई। ओके। अहिले गीत गाउँदाखेरि केही गल्तीहरू भएको छ, त्यसको लागि म क्षमा चाहन्छु। र कस्तो भइराखेको छ, अलिकति कमेन्ट कस्तो लागिराखेको छ हजुरहरूलाई, साउन्ड कस्तो छ अलिकति कमेन्ट चाहिँ हैन गरिदिनु भए। ओके, अब अर्को गीत चाहिँ अब यो मैले कुनै हैन सोचेर त्यसरी लेखेको गीत होइन, त्यो आफसे आफै आएको यो गीत हो। र यो गीत चाहिँ रागरूपी संसारमा तिमी के दुब्छौ भन्ने गीत हो।
रागरूपी संसारमा तिमी के दुब्छौ, द्वेषरूपी संसारमा तिमी के दुब्छौ, मोहरूपी संसारमा तिमी के दुब्छौ, अनासक्त भई तिमी संसारमा पौडी खेल, अनासक्त भई तिमी संसारमा पौडी खेल, रागरूपी संसारमा तिमी के दुब्छौ। रागको आगो तिमी भित्र बलिरहेछ, द्वेषको आगो तिमी भित्र बलिरहेछ, मोहको आगो तिमी भित्र बलिरहेछ, सबै आगो निभाई निर्वाणको बत्ती बाल, सबै आगो निभाई निर्वाणको दियो बाल, रागरूपी संसारमा तिमी के दुब्छौ, द्वेषरूपी संसारमा तिमी के दुब्छौ, मोहरूपी संसारमा तिमी के दुब्छौ, अनासक्त भई तिमी संसारमा पौडी खेल, अनासक्त भई तिमी संसारमा पौडी खेल, रागरूपी संसारमा तिमी के दुब्छौ।
रागको तृष्णा गरिकन दुखी हुन्छौ, द्वेषको तृष्णा गरिकन दुखी हुन्छौ, मोहको तृष्णा गरिकन दुखी हुन्छौ। सबै तृष्णालाई छोडी निर्वाणको खोजी गर, सबै तृष्णालाई छोडी निर्वाणको खोजी गर। राग रूपी संसारमा तिमी के डुब्छौ, द्वेष रूपी संसारमा तिमी के डुब्छौ, मोह रूपी संसारमा तिमी के डुब्छौ। अनासक्त भई तिमी संसारमा पौडी खेल, अनासक्त भई तिमी संसारमा पौडी खेल। राग रूपी संसारमा तिमी के डुब्छौ।
अब हामी हैन जुन संसारमा हामी बाँचिराखेको छौँ त्यो संसार राग रूपी संसार, द्वेष रूपी संसार, मोह रूपी संसार छ। र त्यो राग, द्वेष, मोह हैन हटाएर हामी साँच्चै नै हामी जीवनमा सुख र शान्ति चाहन्छौँ भने हामीले भगवान बुद्धले सिकाउनु भएको हैन ध्यान भावनाको हामीले अभ्यास गर्दै गयौँ भने हामीमा भएको राग, द्वेष, मोह हाम्रो क्षय हुँदै गएर हामी आफ्नो भित्र हामीले साँच्चैको हैन रियल ह्याप्पिनेस, रियल पिस हामीले आफूभित्र हामीले अनुभूति हामीले गर्नेछौँ हैन। अब त्यो ध्यान विधिहरू धेरै छन्, त्यसमा हैन एउटा आनापान सति छ, अर्को विपश्यना ध्यान छ, अर्को सतिपट्ठान ध्यान छ, उहाँले सिकाउनु भएको ध्यान हो। र यो ध्यान भावनाको हामीले अभ्यास गर्दै जाँदाखेरि हामीमा भएको राग, द्वेष, मोह हामीमा कम हुँदै गएर हामीले साँच्चैको हामीले सुख र शान्तिको अनुभूति, त्यो भनेको निर्वाण सुखको हामीले अनुभूति गर्न सक्छौँ। भगवान बुद्धले पनि हैन निर्वाण सुखलाई नै परम सुख भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। ओके, अब अर्को गीत चाहिँ यो भगवान बुद्ध सम्बन्धी त छैन, तर एउटा आफूलाई खोज्ने हो। भगवान बुद्धले जुन ध्यान सिकाउनु भएको छ त्यो ध्यानबाट हामीले आफूलाई हामीले खोज्ने हामीले गर्छौँ। म को हुँ त, म के हो त, म किन आएँ त यो धरतीमा भन्ने त्यो गीत म पछि गाउनेछु त्यो। र अहिले चाहिँ करिब करिब त्यस्तै गीत हो, तर हैन यो मैले चाहिँ आफूलाई खोज्दा खोज्दै चाहिँ मैले आफूलाई भेट्टाएपछि चाहिँ मैले लेखेर आफैले यो कम्पोज गरेर यो गाएको गीत हो। यसलाई सुनेर कमेन्ट गरिदिनु होला।
यता खोजे उता खोजे मैले आफूलाई पाउन सकिन, माथि खोजे तल खोजे कहीँ पनि पाइन आफूलाई। चारैतिर आफूलाई खोजेँ, कहीँ पनि पाइन आफूलाई। कहाँ खोज्ने, कता खोज्ने भनी म उदास भएँ। यता खोजेँ, उता खोजेँ, मैले आफूलाई पाउन सकिनँ। म आफूलाई नचिनी मेरो जीवन बितिरहेछ। म आफूलाई चिन्न सकिरहेको थिइनँ। कसलाई गुहार गरौँ, कसलाई कहाँ भनौँ म, म भित्रको मलाई मैले कसरी चिन्ने? यता खोजेँ, उता खोजेँ, मैले आफूलाई पाउन सकिनँ। म आफूलाई कसरी चिन्ने भनी भौतारिरहँदा मलाई मेरो सास चलिरहेको थाहा भयो। त्यो सास निरन्तर चलिरहेको थाहा पाउँदा पाउँदै मैले आफ्नो मलाई भेटाएर म खुसी भएँ। यता खोजेँ, उता खोजेँ, मैले आफूलाई पाउन सकिनँ। माथि खोजेँ, तल खोजेँ, कहीँ पनि पाइन आफूलाई। चारैतिर आफूलाई खोजेँ, मैले कहीँ पनि पाइन। कहाँ खोज्ने, कता खोज्ने भनी म उदास भएँ। यता खोजेँ, उता खोजेँ, मैले आफूलाई पाउन सकिनँ।
ओके।
कस्तो भइराखेको छ होला, एक दुईजनाबाट सुनौ न। हाम्रो रश्मिला दिदी। रश्मिला तुलाधर। हेलो।
Hello sir.
हजुर।
एकदम राम्रो छ, तर अलिकति इन्टरनेट प्रब्लमले गर्दा अलिक ब्रेक ब्रेक भयो। सो गीतहरू त राम्रो छ सर, एकदम राम्रो।
हजुर, हजुर। प्रतिभा। हेलो। समन भाइ। त्यो माइक अनम्युट गर्नुहोस् न। ओके। ओके। हजुर, हस्, thank you समन भाइ। अञ्जना दिदी। हेलो, अञ्जना दिदी। ओके। अब चाहिँ यो मैले, हजुर दिदी भन्नुहोस् त।
हजुर, नमस्कार सर।
नमस्कार। हाम्रो अञ्जना दिदी चाहिँ होइन, नेपाल भाषामा उहाँ कविताहरू पनि लेख्नुहुन्छ, कथाहरू पनि लेख्नुहुन्छ। अनि उहाँ चाहिँ जनरल म्यानेजर हुनुहुन्छ, तर कहाँ हो मलाई चाहिँ थाहा भएन, उहाँले नै भन्नुहुन्छ। हस् दिदी, केही कुरा।
हस्, धन्यवाद। म त्यस्तो कथा कविता अलिअलि मात्रै लेख्छु, त्यति त होइन, तैपनि लेख्छु। म जनरल म्यानेजर एउटा नेपाल सरकारको उद्योग मन्त्रालय अन्तर्गतको एनपिडिसी, राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र भन्ने यो बालाजु औद्योगिक क्षेत्रभित्र छ।
ए, हजुर, हजुर।
यो चाहिँ एपिओ भन्ने एसियन प्रोडक्टिभिटी अर्गनाइजेसन भन्ने पनि छ हाम्रो। यो जापानमा यसको सेन्टर अफिस छ, अनि नेपाल चाहिँ फाउन्डर मेम्बर हो। यसले धेरै ट्रेनिङहरू, उद्योग सम्बन्धी ट्रेनिङहरू, विभिन्न प्रोडक्टिभिटी सम्बन्धी ट्रेनिङहरू दिन्छ। म त्यहाँ जनरल म्यानेजर भएको यस 7 इयर्स भयो। 4 वर्षको सकेर फेरि थपेको। Thank you so much. हजुर। अनि तपाईँको यो गीतले एकदमै मन छोयो। अब हामीले ध्यान किन ध्यान गरेको भन्दाखेरि यो जुन लिरिक्सहरू सरले लेख्नु भएको छ, एकदमै राम्रो लाग्यो। यो त ध्यानमा सुन्नुपर्ने चाहिँ जुन कुरा छ, यो अहिले सुन्न पाउँदाखेरि खुसी लाग्यो। यही त हो हामीले खोजेको। हामीलाई के चाहिएको हो भन्दाखेरि यही त हो हामीले खोजेको। अब यसमा हामी प्र्याक्टिस गर्दै जाउँ। Thank you so much. म भनौँ न, म चाहिँ एकदम कृतज्ञ भएको छु सरको यस्तो ज्ञानवर्धक कुराहरू सिकाइदिनु भएछ। यो जुन हामीले थाहा पाइकन पनि यो चाहिँ थाहा त छ, तर एक्सप्रेस गर्न नसकेको मनभित्रको कुरा खुलाइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। एकदम राम्रो छ सर। र यो कुराहरू तपाईँले चाहिँ हामी ध्यान बस्दाखेरि पनि अलिअलि यो कुराहरू सुनाइदियो भने झनै राम्रो होला कि जस्तो लाग्छ। Thank you so much. Good evening, good night everybody. Thank you.
हस्, हस्, हस्। Thank you Anjana दिदी।
तपाईँलाई धेरै बधाई पनि छ।
हस्, thank you दिदी।
लसहना सुभाय् सर।
हस्, हस्, धन्यवाद दिदी। अब अर्को झन्डै झन्डै यो त्यो अघि राग, द्वेष र मोहको कुरा जस्तै यसमा गीतमा पनि त्यही कुरा आउँछ। र जुन हामीले राग द्वेष गरिराखेको हो, त्यो कुरा चाहिँ अनित्य छ र त्यो कुरामा चाहिँ होइन, हामी जुन टाँसिएर हामी बसिरहेको छौँ नि, त्यो कुरामा नटाँसिकन हामी अनासक्त भएर हामी बाँच्नुपर्छ भन्ने चाहिँ सेकेन्ड प्याराग्राफमा चाहिँ त्यो छ। अनि जुन धन सम्पत्तिले चाहिँ होइन, हामीलाई साँच्चैको सुख हामीलाई दिन्छ, काम पैसाले होइन, कामले पैसाले हामीलाई चाहिँ हामी भित्र सुरक्षा दिन्छ होइन भन्ने कुरा चाहिँ साँच्चै नै हामीलाई धन सम्पत्तिले, कामले, पैसाले हामीलाई आफूभित्र हामीलाई सुरक्षा दिँदैन, हाम्रो सुख शान्ति हामीलाई दिँदैन। त्यो पाउनको लागि, होइन, हामीले आफूभित्र हामीले खोज्नुपर्छ, अभ्यास हामीले गर्नुपर्छ। जब हामीले आफूभित्र खोज्दै जान्छौँ र त्यो खोज्दै जाँदाखेरि, होइन, अथाह हामीभित्र, होइन, त्यो सम्पत्ति जुन हामीले खोजिराखेको, जुन साँच्चैको सुख हो, जुन साँच्चैको शान्ति हो, त्यो हामी आफैभित्र छ। हामीले कहीँ पनि गएर हामीले चाहिँ खोजिराख्नु पर्दैन भन्ने चाहिँ यो गीतले चाहिँ त्यो कुरा चाहिँ सन्देश दिन्छ।
प्रिय कुरा।
सरी, एकैछिन है। ओके।
प्रिय कुरा तिमी किन गर्छौ, अप्रियको द्वेष तिमी किन गर्छौ, म मेरो भन्नुमा मोह तिमी किन गर्छौ, मोह तिमी किन गर्छौ, सबै नाशवान छ, किन र द्वेष मोह गर्छौ, किन र द्वेष मोह गर्छौ, प्रिय कुरा तिमी किन गर्छौ। अनित्य भएकोमा किन राग गर्छौ तिमी, अनित्य भएकोमा किन द्वेष गर्छौ तिमी, अनित्य भएकोमा किन मोह गर्छौ तिमी, अनित्य भएकोमा। अनासक्त हुन सिकौँ, प्रिय कुरा तिमी किन गर्छौ। धन सम्पत्तिले सुख शान्ति दिँदैन, काम पैसाले भित्र सुरक्षा दिँदैन, सुख शान्ति बाहिर खोजेर पाइँदैन, सुख शान्ति पाउन आफूभित्र खोज्नु पर्छ। प्रिय कुरा तिमी किन गर्छौ, अप्रियको द्वेष तिमी किन गर्छौ, म मेरो भन्नुमा मोह किन गर्छौ तिमी? सबै नाशवान छ, किन र द्वेष मोह गर्छौ? प्रिय कुरा तिमी किन गर्छौ?
हस्, धन्यवाद। ओके, यो गीत कस्तो लाग्यो प्रतिभा तपाईँलाई, हजुरलाई?
नमस्ते सर। साह्रै राम्रो सर, साह्रै राम्रो, मार्मिक पनि छ। हामीले अनित्य दुःख अनात्मालाई चाहिँ बुझ्नै पर्छ। मरेर लानु, हामीले लिएर जानु केही छैन। मर्दाखेरि हामीले ध्यान र धर्म, हामी यति दुईटा अँगाल्यो भने मात्रै जीवनमा सुख हुन्छ जस्तो लाग्छ। ध्यान बस्दाखेरि यही कुरालाई अनुभव गरेँ। सरले गीत गाउनुभयो, त्यसमा पनि अनित्य दुःख अनात्मालाई बुझेँ, शील समाधि प्रज्ञालाई नि हामीले अँगाल्नुपर्छ भन्ने बुझेँ सर। रमाइलो लाग्यो।
हस्, धन्यवाद, thank you प्रतिभा। एउटा भर्खरै नयाँ मैले कम्पोज गरेको त्यो युट्युबमा पनि अपलोड गरेँ, तर अहिले मलाई लय नै आएन यो गीतको। ओके, एकैछिन है।
नमस्कार, म फेरि एक मिनेट बोल्न मिल्छ?
हुन्छ, हुन्छ, हस्, हस्, हुन्छ।
हजुर, यो सरको यो गीत चाहिँ एकदमै टची लाग्यो है, जुन साँच्चैको रियालिटीमा बेस, हामीले सधैँ बिर्सिने कुराहरू यो सम्झाइदिनु भयो। एकदम एकदमै टच भयो, एकदमै फिलिङ चाहिँ एकदमै डिपली फिल चाहिँ एकदमै ओहो हो रहेछ भन्ने कुरामा चाहिँ एकदमै डिप फिलिङ भयो। यसैले यो कुराहरूलाई सम्झेर यदि सबै मान्छेहरूले यसरी नै व्यवहार गर्न थाल्यो भने यो राग, के अरे, द्वेष, मोहबाट छुटकारा पाउन सक्यो भने त यो जुन देशमा पनि अहिले भइरहेको यो द्वन्द्व यताउता सबै पनि नहोला जस्तो लाग्यो। यो कोरोना आएको पनि यो राग, द्वेष, मोहलाई दिक्क लाएर प्रकृतिलाई पनि दिक्क लाएकोले यो तर्साउन आएको जस्तो पनि लाग्छ। मैले यसको यस्तो यस्तो गरेर एउटा कविता पनि लेखेको छु। त्यसैले यो चाहिँ हामी सबैले नै, सबैले बिहान उठ्ने बित्तिकै यति कुरालाई मनन गरेर उठ्यो भने सायद त्यो मान्छेले पाप त गर्दैन कि भन्ने जस्तो लाग्छ। अब 100% त नभनौँ, अब त्यस्तै 30-50% चाहिँ पक्कै पाप गर्दैन यो कुराहरू सुन्यो भने। सरको यो कम्पोजिसन, यो लिरिक्स एकदमै राम्रो लाग्यो, एकदमै मनमा छोयो है। Thank you so much. Thank you.
Thank you, Anjana दिदी। हजुर। ओके, त्यो नयाँ गीतको चाहिँ मैले लय बिर्सेँ। अर्को यो चाहिँ लास्ट गीत हो। यो चाहिँ मैत्री भावना, मैत्री भावना होइन। हामीले चाहिँ यो सायद यो गरौँ कि अर्को एउटा गाउँ भन्ने मलाई कुन गाउँ, कुन गाउँ मलाई भइराखेको छ। ओके, पहिला एउटा म चाहिँ होइन, यो जीवन भनेको हामीले चाहिँ धेरैले होइन, बच्चा बेलादेखि चाहिँ जीवन भनेको सङ्घर्ष हो, सङ्घर्षमय हो भनेर होइन भन्ने कुरा। जीवन भनेको सङ्घर्ष होइन, जीवन भनेको एउटा बहाव हो। त्यो कुरा सिकाउनु खोज्नु भएको हो भन्ने चाहिँ मलाई लाग्छ है। जब होइन त्यो मुक्त अवस्थामा हामी पुग्छौँ नि, हामी जब मुक्त अवस्थामा पुगिसकेपछि हामीले जुन लाइफ बाँच्ने हो नि, त्यो लाइफ हामी फ्लोमा हामी बाँच्छौँ कि जुन कुरा हामीलाई होइन हामीले नचाहेको जस्तो पनि हाम्रो जीवनमा भएर आउँदाखेरि त्यसलाई हामीले सहर्ष रूपमा हामीले स्वीकारेर चाहिँ हामी बाँच्छौँ भन्ने चाहिँ मलाई चाहिँ होइन भित्रैदेखि चाहिँ यो कुरा चाहिँ मलाई लाग्छ। र त्यो भएकोले होइन अब यो गीत चाहिँ मेरो आफ्नो गुरु होइन सत्यनारायण गोइङ्का र अर्को गुरु चाहिँ होइन देवेन्द्र मानन्धरलाई चाहिँ म यो गीत चाहिँ समर्पित गर्न चाहन्छु। मैले विश्व विपश्यनाचार्य होइन सत्यनारायण गोइङ्काज्यूबाट चाहिँ मैले विपश्यना सिकेँ र त्यसलाई पछि चाहिँ होइन कसरी आफ्नो डेली लाइफमा चाहिँ अप्लाई गर्दै लाने त, लाइफ भनेको एउटा फ्लो हो, त्यसलाई चाहिँ कसरी बाँच्ने त भन्ने कुरा चाहिँ मलाई चाहिँ होइन अर्को गुरु चाहिँ होइन देवेन्द्र मानन्धरज्यूले चाहिँ मलाई सिकाउनु भएको हो। र यो होइन यो थाहा भएपछि चाहिँ होइन मैले लेखेर चाहिँ यो चाहिँ आफैले कम्पोज गरेर चाहिँ यो चाहिँ गाएको गीत हो।
जीवन साँच्चै नै सङ्घर्ष, साँच्चै जीवन साँच्चै नै सङ्घर्ष होइन, जीवन एक किसिमको बहाव हो। त्यो बहावमा बगेर जीवन बाँच्नु पर्छ। जीवन, जीवन साँच्चै नै सुन्दर लाग्छ। जीवन साँच्चै नै सङ्घर्ष होइन। हाँसेर खुसी भएर जीवन जिउनु छ, फुल जस्तै फुलेर जीवन जिउनु छ, सुखी खुसी भएर जीवन जिउनु छ, मृत्युलाई अँगालेर हाँसी जीवन जिउनु छ, मृत्युलाई अँगालेर हाँसी जीवन जिउनु छ। जीवन साँच्चै नै सङ्घर्ष होइन। जीवनमा नअल्मली नरोकी, नदी जस्तै बगेर जीवन बाँच्नु छ। जीवनमा दियो बालेर अघि बढ्नु छ। जीवनमा उज्यालो छरेर अघि बढ्नु छ। जीवन साँच्चै नै सङ्घर्ष होइन।
हस्, thank you. अब हजुर, अञ्जना दिदी भन्नुहोस् त।
हजुर, एकदमै खुसी लाग्यो। यति राम्रो राम्रो गीतहरू सरले लेख्नु भएको रहेछ, होइन, गाउनु पाउँदा, हामीले सुन्न पाउँदा एकदमै खुसी लाग्यो। यस्तै अब अरू अरू पनि गीतले अब हामी जस्तो मनमा पीडा भएको मान्छेहरूलाई चाहिँ शीतलता दिनुहुन्छ भन्ने चाहिँ कामना गर्दै तपाईँको यो यात्रा सफल होस् भन्ने कामना गर्छु। हस्, धन्यवाद सर।
हस्, हस्, thank you Anjana दिदी।
Hello sir.
अब यो चाहिँ मेरो अब 10 बज्यो है, यो चाहिँ अन्तिम गीत हो। यो चाहिँ मैत्री भावना हो। यो चाहिँ
सबैको हृदयमा मैत्री भाव जागोस्, सबैको हृदयमा करुणा भाव जागोस्, सबैको हृदयमा मुदिता भाव जागोस्, सबैको हृदय कोमल होस् सधैँ। सबैको हृदयमा समभाव जागोस्, सबैको हृदय कलुषित कम्पित नहोस्, सबैको हृदय कञ्चन निर्मल होस्, सबैको हृदयमा मङ्गल भाव जागोस्, सबैको हृदयमा मैत्री भाव जागोस्। सबैको हृदयमा ज्ञानको दियो बलोस्, सबैको हृदयमा दान भाव जागोस्, सबैको हृदयमा कुशल भाव जागोस्, सबैको हृदयमा भगवानको वास होस्, सबैको हृदयमा मैत्री भाव जागोस्, सबैको हृदयमा करुणा भाव जागो, सबैको हृदयमा मुदिता भाव जागो, सबैको हृदय कोमल होस् सधैँ।
हस्, thank you, thank you very much. Okay.
Thank you.
हस्।
Thank you.
हस्। हस्, आजलाई यति नै गर्छु म। जुन मैले आज नयाँ गीत एउटा चाहिँ ध्यान सम्बन्धी नै गीत थियो, तर अब त्यो कुनै दिन म सुनाउने छु। त्यो चाहिँ आनापानसति ध्यान सम्बन्धी हो। त्यो ध्यान गर्दै जाँदाखेरि चाहिँ होइन के के अनुभूति भएर आउँछ भन्ने कुरा त्यसमा चाहिँ आउँछ। आज चाहिँ मैले लय चाहिँ बिर्सेँ त्यो चाहिँ, तर त्यो युट्युबमा चाहिँ मैले होइन त्यो चाहिँ मैले राखेको छु। त्यो मैले आफैले गाएर चाहिँ त्यसलाई चाहिँ अपलोड गरेर मैले राखिदिएको छु, त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ। तर यो चाहिँ नयाँ मैले हिजो भर्खर मात्र मैले कम्पोज गरेर होइन अलि, तर रफै छ त्यो, त्यतिको राम्रो चाहिँ भएको छैन। तर त्यसमा चाहिँ तपाईँहरूले चाहिँ सुन्न सक्नुहुन्छ। कुनै दिन चाहिँ त्यो गीत पनि म चाहिँ गाउने छु। लक्ष्मी दिदी, हजुर।
सरको यो गीत सुनेर मनमा एकदमै शील भावना जागृत भएछ, बलियो भएर आएछ। अनि साथै मैत्री भावनाको पनि वृद्धि भएर आएछ। एकदम यस्तो गीतहरूले मानव जातिलाई आफ्नो निर्वाण पथमा सजिलै जान बाटोमा जाने एकदमै चेतना दिलाउँछ जस्तो लाग्छ मलाई। एकदमै राम्रो राम्रो गीतहरू गाउनु भएकोमा धेरै धेरै धन्यवाद। एकदम मन छुने, मानव जातिको मानव भएर कसरी बाँच्ने भन्ने कुरा यो गीतले सिकाउँदछ। एकदमै राम्रो गीत सुनेर मैले धेरै इन्जोय गरेँ सर। एकदम आफूमा पनि कसरी आफूमा चेन्ज परिवर्तन ल्याउने, आफू आफूलाई कसरी चिन्ने भन्ने यो गीतबाट मैले पनि धेरै पाठ सिकेँ, ज्ञान वृद्धि भएको महसुस भयो।
हस्, धन्यवाद लक्ष्मी दिदी। समन भाइ अलिकति आज अब त समन भाइ चाहिँ हाम्रो होइन, उहाँले आज उहाँ एकजना अब सङ्गीतकार पनि हो, उहाँ गीत पनि गाउनुहुन्छ, उहाँ चाहिँ गायक पनि हो हाम्रो समन भाइले। उहाँले चाहिँ होइन अब त्यो गीत रेकर्ड गरेर उहाँले चाहिँ गाउनुभएको पनि छ, मैले चाहिँ सुनेको छु। उहाँको स्वर पनि राम्रो छ र उहाँको श्रीमती सुनिता पनि एकदम राम्रोसँग चाहिँ एकदम गाउनुहुन्छ। समन भाइ अलिकति कमेन्ट गरिदिनुहोस् न।
हस्, thank you समन भाइ। ओके, अञ्जना दिदी।
हजुर।
हजुर।
अब भन्नु त सबै भनिसक्यो, समन भाइले भने जस्तै अब हामीलाई पनि सेल्फ रियलाइजेसन भएछ। अब हामी भनेको केही पनि होइन भने यो वर्डिङ्सहरू एकदमै राम्रो लाग्यो, लिरिक्स एकदमै टची छ है। अब यस्तो लिरिक्स लेख्नु हुने भन्ने थाहा पनि थिएन। अब सर त मल्टी ट्यालेन्टेड भन्ने कुरा हामीले अहिले चाहिँ महसुस गरी थाहा पाएँ है। अब ध्यान मात्रै सिकाउनुहुन्छ भन्ने ठानेको त यसरी मल्टी ट्यालेन्टेड हुँदो रहेछ। अब तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ, यस्तै बाटोमा लाग्नु, सबै मान्छेलाई यस्तो आफ्नो जुन अँधेरो बाटोबाट नयाँ उज्यालोमा ल्याउने कोसिस गर्नुभएछ, यसमा धेरै धन्यवाद। अघि भन्नुभए जस्तै बुद्धको जुन यो सन्देशहरू यहाँले जुन बाँडेर हिँड्नु भएछ, यो बाँड्नु भएछ, यो एउटा ठुलो अपर्च्युनिटी हो हाम्रो लागि पनि। यस्तो सुन्नु पाउनु भनेको सायद यो कुनै जे पनि जुड्नुपर्छ भनेको अब हामीले पनि अब अलिअलि धर्मको बाटोतिर लाग्न लागेको हो कि अहिले भर्खर जुडेको हो कि जस्तो लाग्यो। जे होस्, यस्तो कुराहरू चाहिँ मात्रै यो कम्युनिटीमा नभइकन विभिन्न ठाउँमा पनि स्प्रेड गरेर जानुहुन्छ र तपाईँले चाहिँ यस्तो अपर्च्युनिटीहरू पाउनुहुन्छ र अरू अरू मान्छेले पनि सरसँग बसेर यस्तो आफ्नो कुराहरू सेयर गर्ने, यस्तो राम्रो कुराहरू बुझ्ने, मन डिपली फोकस गरेर चाहिँ यो कुरा सुन्न पाउँदाखेरि एकदमै एकदमै खुसी लाग्यो। यहाँलाई धेरै शुभकामना, यहाँको यात्रा राम्रो होस्, हामी पनि यहाँको पछि पछि लाग्न पाओस् टाइम टाइममा। र यो हामीले जुन अहिले आनापाना मैले बिहान पनि सेयर गरेको थिएँ, जुन घरैमा बसेर विभिन्न मान्छेहरूले विभिन्न अब अमेरिका, अस्ट्रेलिया, पाकिस्तान विभिन्न ठाउँबाट मान्छेहरूले जुन यहाँसँग जोड्न पाए, त्यही ठुलो ठुलो उपलब्धि हो हामीलाई। किनभने हामी जानु परेन कतै पनि ध्यान बस्नलाई घर छोडेर, अब यताउता सबै यो विदिन आफ्नै घरमा आफ्नै कोठामा बसेर यस्तो ठुलो अपर्च्युनिटी पाउन हामीलाई त धेरै ठुलो अपर्च्युनिटी हो। अब यस्तै यो के भन्न चाहन्छु भने यो जुन यो सरले अपनाउनु भएको बाटो छ, यो एकदमै राम्रो छ। भनौँ न अब हामी जस्तोलाई पनि एकदमै राम्रो, सरलाई पनि एकदमै राम्रो हुन्छ। र हामीले यो कुरा आफूमा मात्रै नराखिकन विभिन्न ठाउँमा स्प्रेड पनि गरेर जान सकौँ। र सबै साथीहरूलाई म के पनि आह्वान गर्छु भने यसको कुरा अब आफूमा मात्रै नराखी आफ्नो फ्यामिली, आफ्नो फ्रेन्ड्स र विभिन्न ठाउँमा चाहिँ यो हामी पनि सकेसम्म मद्दत गर्छौँ सरको यात्रामा। हामी सधैँ पछि आउनेछौँ र यहाँलाई धेरै धन्यवाद, धेरै कृतज्ञ भएको छु।
हस्, धन्यवाद अञ्जना दिदी। होइन, तपाईँले भन्नुभएको जस्तै जतिजना पनि होइन ध्यान सिक्नु भएको छ, यसलाई चाहिँ होइन अब आफ्नो चिने जानेको मान्छेहरूसम्म होइन यो पुर्याउने काम चाहिँ गर्नुहोस्। मान्छेहरू एकदमै होइन दुखी भएर बाँचिराखेको छ, एउटा सानो कुरा थाहा नभएर कति दुःखको जीवन मान्छेहरू बाँचिराखेको छ। त्यो कुरा थाहा भयो भने होइन मान्छेहरू चाहिँ अवश्य पनि त्यो आफ्नो जुन दुःख, जुन पीडा छ, त्यो पीडाबाट चाहिँ मान्छेहरू चाहिँ निस्किन्छ भन्ने चाहिँ मलाई लागेको छ। अन्त
हेर्दाखेरि चाहिँ यो 10 मिनट जस्तो लाग्छ, तर यो 10 मिनटले पनि 10 वर्षको दुःखलाई चाहिँ नि के भने निकाल्न मद्दत गरेको जस्तो लाग्छ मलाई। हस्, thank you.
हजुर, हस्, thank you. अन्त दिदी नमस्कार। माइक अन गर्नुहोस् न।
नमस्ते सर।
हजुर, नमस्ते।
मैले भर्खरै मात्रै हेरेको तपाईँ।
हो र? हजुर, हजुर।
मैत्री भावनाको एउटा हेर्न पाएँ, अरू हेर्न पाएँ।
हजुर, हजुर,
मलाई पनि अलि सन्चो नभएर।
हजुर।
गीत सुन्दा एकदमै खुसी लाग्यो, राम्रो लाग्यो। एकदमै राम्रो शब्दहरू प्रयोग एकदमै राम्रो लाग्यो र मैत्री भावना गरेकै जस्तो फिल भयो। एकदमै राम्रो। सरको मेहनत एकदमै मान्नुपर्छ, एकदमै राम्रो छ तपाईँको मेहनत। तपाईँमा भएको ट्यालेन्ट देखेर मलाई एकदमै आफूमा पनि केही गरौँ भन्ने भावना आउँछ।
हजुर, हस्।
सरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। हस् त, आजलाई यति नै गर्छु है। हस् त, सबैलाई नमस्कार। हस्।
नमस्कार, शुभरात्रि।
हस्।
नमस्कार।
नमस्ते सर।